हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी, नस्लवादी, अतिवादी सिंहदरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डकेन्द्र थेगिम लिम्बूलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भएको कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डेकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु। र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लङ्का लाम लागेर 11 बजे भित्रमा नै डेकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ।
यो मेरो उ गर्दा त, लाइभ स्ट्रिमिङ गर्दा त तपाईँको अलिकति यसो गर्नु त, म यता छिराउँछु। लु अब यसो भयो भने भयो बरु। तपाईँको कसको यो? तपाईँको अलिकति यसो गरिदिनु न, मेरो छेक्ने भयो।
यो नै हार्दिक अपिल गर्दै मेरो आफ्ना भनाइ यहाँ नै राख्न चाहन्छु।
पूर्ण मुक्तिकामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस घटकका एक घटक राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट शीतल अभिवादन टक्राउन चाहन्छु।
गर्मीमा।
मानव हाम्रो शरीरमा पिलो आयो भने एउटा काँडा, धेरै काँडा चाहिँदैन, एउटा काँडा अथवा सुइरो लिएर त्यो पाकेको पिलोमा रोपेपछि त्यो पिलो पिप बाहिर निस्किन्छ। पिप मात्र होइन, त्यसको आँखा पनि निस्किन्छ अनि पिलोबाट शरीरले मुक्त पाउँछ। हो, पिलो रूपी संसद भवनमा हाम्रा डेकेन्द्र सिंह थेगिमलाई सुइरो बनाएर पठाउने हो, काँडा बनाएर घोच्ने हो अनि एक रूपी एकल नस्लीय जातिवादी अहङ्कारलाई तोड्ने हो, निकासा दिने हो। हाम्रो जित सबैको जित हो। अहिलेसम्म सत्ताधारीहरूको जितमा जित्नेले सबै एकलौटी लिन्छ, तर हाम्रो जितमा हार्नेको पनि हिस्सा हुन्छ। त्यसकारण हामीले जितिरहँदा सबैले जितिरहेका हुन्छौँ। हामीले जित्दा केपी ओलीले पनि जितिरहेका हुन्छन्। हामीले जित्दा हाम्रो आँखा ठुङ्ने पालेको ढुकुर योगेश भट्टराईले पनि जितिरहेका हुन्छन्। हामीले जितिरहँदा सडकको पेटीमा बसेर मकै पोल्ने ती बाहुनी दिदी बहिनीहरूले पनि जितिरहेका हुन्छन्। सडकमा ठेला तान्ने ती फाटेका जागा लगाएका बाहुनले पनि जितिरहेका हुन्छन्। त्यसकारण हामी सबै जित्नको लागि मुढा चिन्हमा भोट हाल्नै पर्छ। तर हामी हार्यौँ भने सब थोक हार्छ, हामी हार्यौँ भने सब थोक छ। यदि उत्पीडित जनताहरूको स्थान यो देशमा हुँदैन भने, अर्थात् उत्पीडित जनताहरूको अधिकार र पहिचानलाई राज्यले प्रदान गर्न सक्दैन भने ती अल्पसंख्यक सत्ताधारी जातिको भविष्य पनि सुनिश्चित गर्न सक्दैन। ती सत्ताधारी समुदायको भविष्य हाम्रो वर्तमानसँग जोडिएको छ। यदि हाम्रो वर्तमान बिग्रनु भनेको उनीहरूको भविष्य पनि सुनिश्चित नहुनु। त्यसकारण सबैको भविष्य सुनिश्चित गर्नको लागि, यो देशमा साँच्चैको लोकतन्त्र ल्याउनको लागि हामीले हाम्रो उम्मेद्वार डेकेन्द्र सिंह थेगिमलाई हामीले जिताउनै पर्दछ, हामीले जिताउनै पर्दछ। किनभने हामीले हाम्रो भविष्य सुनिश्चित गर्नु छ। हामी आफै सबल छौँ, वास्तवमा हामी अर्काको पछि लाग्ने होइन। हामी आफै सबल छौँ, हामी पनि यो देश बनाउन सक्छौँ। यो देश बनाउनको लागि हामीसँग पनि राजनीतिक भिजन छ। त्योभन्दा ठुलो कुरा देश बनाउने नैतिक डिएनए, नैतिक इमान्दारिताको डिएनए डेकेन्द्र सिंह थेगिमहरूको, डेकेन्द्र सिंह थेगिमको अनुहारहरूमा छ। त्यसकारण देश बनाउनको लागि विश्वविद्यालयको सर्टिफिकेट होइन, राजनीतिक इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता यी अनुहारमा छ। त्यसकारण यो देश बनाउने हो भने अब यो देशका उत्पीडित जनता आदिवासीहरूलाई अगाडि ल्याउनुपर्छ, हामीले जिताएर त्यहाँ पठाउनु पर्दछ। हाम्रो लक्ष्य भनेको त्यही समाजवाद हो, हाम्रो उपरी लक्ष्य भनेको समृद्धि हो। तर समृद्धिमा पुग्नको लागि प्रस्थान बिन्दु भनेको पहिचान सहितको सङ्घीयता हो। जबसम्म मुलुकमा पहिचान स्थापित हुँदैन तबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन। जबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन तबसम्म त्यो देशमा पुँजी र प्रवृत्तिको परिचालन हुँदैन। जबसम्म पुँजी र प्रवृत्तिको परिचालन हुँदैन त्यो देशमा आर्थिक विकास हुँदैन। जब त्यो देशमा आर्थिक विकास हुँदैन त्यो मुलुक समाजवादतर्फ उन्मुख हुँदैन। त्यसकारण सबैभन्दा पहिले जनताको पहिचान स्थापित हुनुपर्दछ। हामीलाई चित्त नबुझाई, हाम्रो मान्य नगरी यो देश अब एक कदम पनि अगाडि बढ्न सक्दैन। हाम्रो जनसमुदायको भावनालाई कदर नगर्ने राज्य सत्ता एक कदम पनि अगाडि सर्न सक्दैन। त्यसकारण अब हामी आफै जाग्नुपर्छ र हाम्रा प्रतिस्पर्धीहरू हाम्रो विरोधी होइन, उहाँहरू हामी उहाँहरूको प्रतिस्पर्धी हौँ। उहाँहरू जुन ठाउँमा बसेका छन् सत्ताधारीहरू, त्यो ठाउँ ठिक छ, हामी उनीहरूलाई तानेर तल झार्ने भनेको होइन। हामीले सहकार्य गरौँ, मिलेर अगाडि बढौँ भन्दा यदि हामीलाई हारिराख्ने स्थिति बनाउँछ भने त्यो बेला हामीले पनि सोच्ने बेला आउँछ। यदि उत्पीडित जनताको स्थान यो देशमा हुँदैन भने हामीलाई नेपाल किन चाहियो? यदि नेपाल स्वतन्त्र र सार्वभौम भएर बाँच्न सक्दैन भने हामीलाई विश्व किन चाहियो? त्यसकारण हामीलाई यो देशको माया छ, हामीलाई नेपाल चाहिन्छ। त्यसकारण एकल जातीय ती नस्लीय सत्तालाई हटाउनु पर्दछ। हामीलाई यो देश प्यारो छ, त्यसकारण हामीले यो देशमा हाम्रो अधिकार पहिचान स्थापित गराउनु छ। त्यसकारण हाम्रो हक अधिकार स्थापित गराउनको लागि, यो देशमा स्थायी शान्ति कायम गर्नको लागि हामीले मुढा चिन्हमा भोट हाल्नै पर्दछ। सबैले हाल्नु पर्दछ, सबैले, केपी ओलीहरूले पनि हाल्नु पर्दछ। त्यसकारण अब हामी आफै सबल छौँ, तर यी सत्ताधारीहरू उसको योग्यताले क्षमताले त्यो ठाउँमा गएको होइन। वास्तवमा हाम्रो राजनीतिक निष्क्रियताको कारण त्यसलाई कमजोरी ठानेर उनीहरू त्यो ठाउँमा गएका हुन्। तर अब हामी जागिसकेका छौँ, हामी जागिसकेका छौँ। अब कसैलाई एक्लै अगाडि हामी हिँड्न पनि दिँदैनौँ, हाम्रो पछाडि कसैलाई हिँडाउन पनि चाहँदैनौँ। हामी सँगसँगै हातमालो गरेर अगाडि बढ्न चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ। यदि यो देश बनाउने हो भने अब हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई हामीले भोट हालौँ। डकेन्द्र सिंह थेगिमको विजय नै हाम्रो अन्तिम मुक्तिको प्रस्थान बिन्दु हुनेछ भन्दै मेरो छोटो भनाइ अन्त गर्दछु। जय मुक्ति।
एकदमै महत्त्वपूर्ण कार्यक्रममा हाम्रो किराँत याक्थुङ चुलुङ युएलाई पनि थोरै समय दिनुभएकोमा म आजको यो सम्पूर्ण सङ्घर्ष समितिको होल टिम लगायत सञ्चालकज्यूलाई एकदमै यरिक यरिक नोगिन भन्न चाहन्छु र म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो किराँत याक्थुङ चुलुङ युएई सङ्घीय अध्यक्ष श्री प्रेम हेक्तेनज्यूलाई।
हार्दिक अनुरोध गर्दछु र यो अगाडि आइदिनु हुनको लागि पनि निमन्त्रणा गर्न चाहन्छु। र साथै यो हामी किराँत याक्थुङ चुम्लुङ युएईको टिमबाट जुन 50,000 रकम हस्तान्तरण गर्न गइरहेका छौँ, यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ युएई सङ्घीय महासचिव श्री निरन्ती तुम्बाहोज्यूको हातबाट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। र ढिला नगरी म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ युएई सम्मान पत्र होनर लेटर, मिति 2079 फागुन 17 गते प्रदेश नम्बर 1 को बहुजातीय बहुभाषिक विविधतायुक्त इतिहास र साझा पहिचानलाई नामेक पार्दै षड्यन्त्रपूर्वक रूपमा छापामार शैलीमा शासक जातीय एकल पहिचानको साम्प्रदायिक कोशी प्रदेश नामाङ्करण गरेपछि प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित कोशी प्रदेश नाम खारेजी आन्दोलनमा घाइते हुनुभएका महान पहिचानवादी युवा श्री गजेन वनेमज्यूलाई पहिचानको आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान र कदर गर्दै किराँत याक्थुङ चुम्लुङ युएईद्वारा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। किराँत याक्थुङ चुम्लुङ युएई परिवार, महासचिव मनिषा सुब्बा, अध्यक्ष श्री कमल बहादुर लावटे। धन्यवाद। र म हाम्रो पहिचानवादी युवा श्री गजेन वनेमज्यूलाई पनि यहाँ स्टेजमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबलाई नमस्कार। आमा, दिदीबहिनी, दाजुभाइहरूलाई अभिवादन, पहिचानवादी सलाम। आदरणीय यस कार्यक्रमका सभापति, सशक्त जनपक्षीय, म स्वतन्त्र पनि भन्दिनँ, जनताको पक्षको, यहाँ 41 घटकको कुरा थियो, त्योभन्दा पनि बढी हामी पनि आयौँ यहाँ। र जनपक्षीय उम्मेद्वार, यो क्षेत्रकै जनपक्षीय उम्मेद्वार, यो देशकै एकमात्र जनपक्षीय उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूज्यू, उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, प्रमुखहरू, चर्चित धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राई र अन्य साथीहरू, पत्रकार बन्धुहरू। पत्रकार बन्धुहरूबाट म एउटा कुरा गर्न चाहन्छु, त्यहाँबाट सुरु गर्न चाहन्छु। पत्रकारहरूले पत्रकारिताको सिद्धान्तमा आवाजविहीनहरूको आवाज निकाल्नुपर्छ भनेको छ। तपाईँहरूले जसको आवाज उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, तिनीहरूको आवाज निकाल्नुपर्छ। जो पीडामा परेको छैन उनीहरूको आवाज निकाल्नु पर्ने केही पनि जरुरी छैन। त्यसैले गर्दा राजनीतिक दलहरूले यो काम गरेनन्, अरू सङ्घ संस्थाहरूले यो काम गरेनन् भनेर हामीले वैकल्पिक उपायहरू अपनाउँदैछौँ। त्यो वैकल्पिक उपाय मध्येको स्वतन्त्र उम्मेदवारी हो भन्ने मलाई लाग्दछ। र हामी अहिले पनि यो हजारौँ वर्ष बितेर गइसकेको छ। कवि लेखकहरूले भनेका छन् धेरै अगाडि, हजारौँ वर्ष बितेर गयो घाम अझै लागेन, तुसारो माथि छिहीले खायो गुराँस फुले। गुराँस फुलाउने, जनताको मन फुलाउने काममा आजका जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
एमालेको पनि उहाँ उम्मेद्वार हो भन्छु, नेपाली काङ्ग्रेसको पनि उम्मेद्वार हो भन्छु। किनभने यो मोकोसीको सङ्घर्षको आन्दोलनमा हाम्रो काङ्ग्रेसका साथीहरू पनि लाग्नु भएको थियो, एमालेका साथीहरू पनि लाग्नु भएको थियो, माओवादीका साथीहरू पनि लाग्नु भएको थियो। त्यसकारण काङ्ग्रेसका पहिचानवादी साथीहरूको उहाँ साझा उम्मेद्वार हुनुहुन्छ, एमालेका पहिचानवादीको साथीहरूको उहाँ पनि साझामा उम्मेद्वार हुनुहुन्छ, माओवादीका पहिचानवादी साथीहरूको पनि उहाँ साझा उम्मेद्वार हुनुहुन्छ। अब अघि भर्खरै हाम्रो यो राघवजी जो घाइते हुनुभएको थियो, उहाँको पनि आबद्धता पहिला मैले सुनेको के अरे काङ्ग्रेसको यो काङ्ग्रेसको एउटा भातृ सङ्गठनसँग थियो अरे। त्यसले गर्दा डकेन्द्र सिंह थेगिम भनेको विभिन्न जात जातिको मात्र साझा उम्मेद्वार होइन, नेपालमा रहेका साना ठुला विभिन्न पार्टीहरूको पनि साझा उम्मेद्वार हुनुहुन्छ। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेसका पहिचानवादी साथीहरूलाई, एमालेमा रहनुभएका पहिचानवादी साथीहरूलाई, माओवादीमा रहेका हाम्रो पहिचानवादी साथीहरूलाई पनि उहाँलाई निर्धक्कसँग मत दिन आह्वान गर्दछु, किनभने उहाँ तपाईँहरूकै उम्मेद्वार हो। अब यसपछि म तपाईँहरूलाई अर्को एक दुई कुराहरू भन्दछु। ठिकै छ, उम्मेद्वार चुनावमा विभिन्न उम्मेद्वारहरू हुनुहुन्छ। उहाँ स्वतन्त्र उम्मेद्वार र उहाँ र अरू उम्मेद्वारमा के फरक छ भने, यो तथाकथित ठुला पार्टीका उम्मेद्वारहरू र उहाँमा के फरक छ भने, एउटा नेपालको ठुलो महारोग रहेको भ्रष्टाचार सम्बन्धी सवालमा पनि त्यो फरक सवालहरू छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज एमालेको उम्मेद्वारको रूपमा जो यहाँ हाम्रो तपाईँहरू सामु प्रस्तुत गरिएका छन् सुहाङ नेम्बाङ, वास्तवमा उनी एमालेका पनि सम्पूर्ण एमालेको उम्मेद्वार हुँदै होइन, उनी केपी ओलीका मात्र उम्मेद्वार हुन्। यहाँ एमालेका जो चाहिँ लामो समयसम्म यो 2 नम्बर इलाम नम्बर क्षेत्रमा खटिएका थिए, एमाले विस्तारमा लागेका थिए, एमाले सुरक्षा गरे, बढाए, एमालेको लागि काम गरे, उनीहरूले टिकट पाएनन्। तर एउटा कसैको छोरा भएको नाताले सुहाङ नेम्बाङलाई केपी ओलीले आफ्नो प्यारो भनेर उनलाई के अरे मत दिए। त्यसले गर्दा सुहाङ नेम्बाङ केपी ओली गुटका उम्मेद्वार हुन्, सम्पूर्ण एमालेका उम्मेद्वार होइनन्। त्यस्तै मैले सुनेको छु डम्बर खड्का पनि सबै काङ्ग्रेसका उम्मेद्वार होइनन्। उनी इलामका, इलाम 2का काङ्ग्रेसीहरूलाई सोधेको भए उनी त्यहाँ सबभन्दा अनपपुलर छन् रे। तर देउपा र आर्जु भाउजूलाई डम्बर खड्का नभई नहुने, किनभने माथि गएर चढाउने क्षमता उनीसँग मात्र छ अरे। त्यसले गर्दा काङ्ग्रेसको पनि डम्बर खड्का पनि सम्पूर्ण काङ्ग्रेसको उम्मेद्वार होइन, खालि एउटा गुटको, एउटा काङ्ग्रेसी देउपा गुटको उम्मेद्वार हुन्।
40वटा घटक र अहिले थपिएर 65 भयौँ भन्ने कुरा आइरहेछ। हामी सबै घटकहरूको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमज्यू र सम्पूर्ण समकालीन नेता साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र आज एकदमै धेरै चुलाचुलीको 1 देखि 6 सम्म यहाँ यसो अनुहार हेर्दा लगभग लगभग 95-98% सबै तपाईँहरू आज लोकल जनताहरू यहाँ उपस्थित हुनुभएको छ। हामी अनुहारहरू हेरिरहेछौँ, हामी आएको छौँ एक दुईजना बाहिरबाट, तर तपाईँहरू 98% जनता आज चुलाचुली 1 देखि 6 सम्मको उपस्थित हुनुभएको छ। यो नै एउटा शुभ सङ्केत भइहाल्यो, यो एउटा शुभ सङ्केत भइहाल्यो। र यो आउने 15 गतेको चुनावमा चुलाचुलीबाट लगभग लगभग 10,000 भोट मुढा चिन्हमा खस्ने निश्चित भइ नै हाल्यो। अब यो ठिक छ। यहाँहरू सबैलाई चुलाचुलीलाई एकदमै धेरै धेरै धन्यवाद। सेवारो जय लिम्बुवान किराँत। र यो शहीद भूमि हो, धेरै पहिलेदेखि अस्तित्वको लागि लडिरहेको भूमि हो र सबै आज प्रायको अन्तिम आमसभा यहाँ छ होइन, अरू अरू पार्टीको पनि, कङ्ग्रेसको हिजो भयो, अर्कोको आज आउँदैछ, तपाईँ हाम्रो आज आउँदैछ। किन भन्दा चुलाचुली चाहिँ इम्पोर्टेन्ट रहेछ इलामको राजनीतिमा। सबैले हेरिरहेछ यहाँ, हेर्नुहोस् त कतिवटा सबैबाट लाइभ लगभग लगभग यो आज 10 लाख मान्छेले हेर्दैछ। यो you're watching, तपाईँ you're being watching, तपाईँ हेरिरहनु भएको छ, तपाईँले देखिरहेको छ अहिले लगभग 10 लाख मान्छेले। सिङ्गो तपाईँको इलामका नेताहरू, गजुरमुखी सबैका कङ्ग्रेसका नेताहरू अहिले बरु हाम्रो मान्छेले हेर्नु भएको छैन। कङ्ग्रेसको नेताहरू मोबाइलको यस्तो जुम गरी गरी को को आएछन् भन्दै कोही कङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, त्यता लैजा, त्यता गर्दा यस्तो जुम, उता लैजा, उता हेरिरहनु भएको छ। एमालेको नेताहरूले पनि कुनै ठाउँमा बसेर त्यतापट्टि जुम गर्छ, हामीले पनि चिनेको आएको छ कि भन्दै जुम गराउँदै गराउँदै हेरिरहनु भएको छ। यो खुसीको कुरा हो कि चुलाचुलीले आफ्नो शक्ति देखायो आज। अनि माथि इलाम नै डराउँदो रहेछ, अनि नगरपालिकै डराउँदो रहेछ। हाम्रो भोट भन्दा पनि चुलाचुलीको भोट कता जान्छ, अनि यो दुईमा उसले नै जित्ने रहेछ, पहिले पहिले त्यही भएको रहेछ। र आज यो तपाईँहरूको 98% चुलाचुलीवासीको उपस्थितिले फिक्स गर्यो कि हाम्रो साझा उम्मेद्वार आदरणीय गुरु भन्नाले शिक्षक डकेन्द्र सिंह थेगिमज्यूको विजय निश्चित भयो। उहाँलाई शुभकामना है, जय मुडा। अब म धेरै बोल्दिनँ, किनभने यहाँ हाम्रो सम्मानित हाम्रो मेन हाम्रो उम्मेद्वारज्यू बोल्नुहुन्छ। हामी त बोलिरहने मान्छे हौँ, हामी सबैको हिरो अहिले उहाँ हो, हैन? सबै हामीको हाम्रो दयाहाङ राई अहिले उहाँ नै हो, हाम्रो शिवश्रेष्ठ अहिले उहाँ नै हो, हाम्रो भुवन केसी सबै अहिले उहाँ हो हाम्रो लागि, हैन? किनभने उहाँ चाहिँ हिरो हो र उहाँले बोल्नुपर्छ र उहाँले बोलेको शब्द शब्द कुरा यहाँ रेकर्ड हुन्छ। त्यस कारणले गर्दा उहाँलाई बढी हामीले समय दिनुपर्ने हुन्छ। तर म एक दुईवटा कुरा भन्छु। म आबद्ध, हामी आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले हामीले एकदमै सुरुदेखि यो आन्दोलनलाई, यो कोशी विरुद्धको आन्दोलनलाई, यो साझा उम्मेदवारीलाई हामीले साथ दिइरहेका छौँ। हाम्रो चर्चित तपाईँहरूले जिताउनु भएको चुलाचुली एकको हाम्रो आजको अध्यक्ष ध्रुव पूर्ण लाउती हुनुहुन्छ यहाँ। उहाँ एउटा एक्सिडेन्टमा परेर आफै एउटा अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। नभए दोस्रो संविधान सभाको चुनाव हामीले बहिष्कार गर्दा उहाँको हल्ला थियो। उहाँलाई दमकमा 14 जना प्रहरीले पनि उहाँलाई पक्रिन सकेन, त्यस्तो मान्छे हो उहाँ, होइन? उहाँलाई 14 जना सशस्त्रलाई पनि उहाँले लडाएर अगाडि बढ्नुभयो। त्यतिखेर चुनाव बहिष्कारको त भिडन्तमा उहाँ त्यस्तो मान्छे हो, तर शारीरिक रूपमा अलि असन्चो हुनु, तर पनि सबैले देखेको यो चुलाचुलीको अहिलेको यो मुढालाई अगाडि बढाउन उहाँले जुन एउटा दिन अघि भन्दै हुन्थ्यो, म राति 12 बजे हिँडेको अध्यक्षजी यहाँबाट भन्दै हुन्थ्यो। यसरी तपाईँहरूले यस्तो यस्तो नेताहरू जन्माउनु भएको छ, यो तपाईँको सम्पत्ति हो। अब म यसमा अलिकति एक दुईवटा कुरा भन्छु। मलाई साह्रै चित्त दुखेको चाहिँ अस्ति हामीले जब यो कोशी उनीहरूले जबरजस्ती गरे, हामीले के भन्यौँ भने, अरे भाइ प्रदेश नम्बर 2 मा मधेस भयो नि त, यहाँ मधेस भयो, यहाँ एउटा हामीले खोजेको पहिचानको आधारमा लिम्बुवान, किराँत, शेर्पा जोस यहाँको ऐतिहासिक आधारमा हुनुपर्छ भन्दाखेरि केपी ओलीले के भन्नुभयो भने, ल ठिकै छ, चुनाव लड, जित अनि बनाऊ, यस्तो पनि भन्ने हो। मानौ हाम्रो घरमा कुनै खानु छैन, एउटा छरछिमेकीको नाताले माग्दाखेरि होइन चोरेरले अनि खा, तेरो हिम्मत, यसरी बोल्ने हो नेताले। केपी ओली आफै केपी ओली भयो होला त। म यहाँबाट हिजो अस्ति भर्खर बझाङ जाँदा गाडीभरि पहिलेका एमालेको गीतहरू सुनेर गएँ। ती जितेन्द्र राईहरूले गाएका, ती राजन राईहरूले गाएका, ती वेदना कुलुङहरूले गाएका गीतहरू के छ त त्यो गीतमा? जम्मै हाम्रो राई लिम्बूको सेन्टिमेन्ट मात्रै छ। हाम्रो राई लिम्बू, हाम्रा आदिवासीहरूको सेन्टिमेन्ट भावनालाई, हिजो रत्नकुमार बान्तवाको भावनालाई चढेर एमाले हुने। अनि हामीले यो कोशी त यस्तो गर्नु भएन नि हौ महोदय भन्दा चुनाव लड अनि पल्टा। ल कति सजिलै कुरा। केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, ल तपाईँको च्यालेन्जलाई च्यालेन्ज चाहिँ हामीले मुढा चिन्ह लिएर आयौँ, हेर्दै जाउँ के के हुन्छ। अब च्यालेन्जलाई च्यालेन्ज, च्यालेन्जले हामीले प्रत्युत्तर गर्यौँ। यस्तो भन्ने हो। भोलि यहाँ एमालेको नेतालाई अप्ठ्यारो पऱ्यो भने मैले त्यसरी बोल्नु मिल्छ? डकेन्द्र सिंहले त्यसरी बोल्नु मिल्छ? म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सायद धरानको मेयर साहबले त्यही गर्दै हुनुहुन्छ, जो खानेपानी ल्याउँदै हुनुहुन्छ उहाँले, त्यो के उहाँलाई भोट दिने मात्रै हो? त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, काङ्ग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसोभए आजीवन धराने जनताको लागि हो नि त। र म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले जित्ने त फिक्सै भयो, तर जितिसकेपछि यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ राप्रपा र यहाँ पहिचानवादी सबैको काम गरिदिनु पर्ने एकैपल्ट भयो भने म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ। तपाईँले दोस्रोमा काङ्ग्रेसको काम गरिदिनुपर्छ, राप्रपा, अनि हामी पहिचानवादीको काम पछि अन्तिममा भए पनि हुन्छ, किनभने he is a leader. नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, काङ्ग्रेसको जनता पनि हाम्रो जनता हो, पहिचानवादी राई, लिम्बू, विश्वकर्मा, छेत्री, बाहुन सबै हाम्रो जनता हो। त्यसरी हामी काम गर्नु। तर ओलीले यो भनेको कुराले साह्रै चित्त दुखेर, अनि अब यहाँ पनि त थुप्रै नेता थियौँ नि त 41मा, होइन, त उठ्ने म उठ्ने निकै चल्यो नि त। तर हामीलाई याक्थुङ चुम्लुङले सम्झायो हो, यायोखाले सम्झायो हामीलाई, किराँत धर्मले सम्झायो। नेता हो चित्त बुझ्दैन नि होइन, एकछिन त मै पनि उठ्छु र बजाउँछु जस्तो लाग्छ नि त। त्यसै भनेर हामी आन्दोलनमा आएको। तर चुम्लुङले सम्झायो नि हो, प्रेम याक्थुङजीले एक्लै राखेर धेरै बेर सम्झायो। अब जीवन आचार्य यायोखाको राई अध्यक्षले सम्झाउनु भयो त धेरै बेर, अब मान्नु पर्यो नि त, हामीले मान्यौँ। त्यसले गर्दा पार्टीमा हामी विभिन्न अवस्थामा हुन सक्छौँ, तर याक्थुङ चुम्लुङले भनिसकेपछि चाहिँ फेरि हामी मान्नुपर्छ है। राई यायोखाले भनिसकेपछि मान्नुपर्छ है फेरि। त्यसमा पनि हामी दोग्ला हुन थाल्यौँ भने अनि त्यहाँदेखि हामी सिद्धियौँ। त्यसैले गर्दा अनि महासङ्घ, जनजाति महासङ्घले भन्यो, शेर्पा सङ्घले भन्यो, हाम्रो किराँत धर्मको राष्ट्रिय अभियान समिति, पाँचवटा हामीलाई संयोजन गर्ने संस्थाहरू छ नि त, पाँचवटा। अन्त संस्थाहरूले एक ठाउँमा नेताहरूलाई राखेर ठुलो यो 3 दिनसम्म काठमाडौँमा हामीलाई होइन। अनि उहाँले के भने यसपल्ट यसरी जानुपर्छ, अनि एउटा लक्ष्य हासिल गरेपछि यसरी जानुपर्छ भनेपछि हामी सबै दलको नेताहरूले मानेर आएर त मनमा त्यही पीडा छ नि त, ओलीले ल सक्छौ भने गर भन्यो, अनि आएको नि हो मैदानमा है, यस्तै छ। तर मलाई यस्तो लाग्छ कि यो अर्फेननेस भन्छ अङ्ग्रेजीमा, यो टुहुरोपन चाहिँ नहोस्। त्यहाँ दमकको डिएसपीमा गयो भने पनि खुट्टा लरर काम छ हाम्रो, उता झापाको डिएसपीमा सिडिओमा अनि इलामको सिडिओमा गयो भने बित्थामा खुट्टा काम छ हाम्रो, किनभने चिनेको कोही छैन, जानेको कोही छैन। बित्थामा इन्सपेक्टरले सातो जाने गरी हप्काउँछ। यस्तो नहोस्। को छ त खोइ हाम्रो? बल्ल बल्ल जित्नुभयो हाम्रो अर्खजीले होइन, जनताले त्यहाँ एउटा जिताउनु भयो। ल त्यस्तो एउटा कार्यकारिणी को छ त? ल हाम्रो लागि काम गर्ने को छ त भन्नु त कोही छ त? कोही छन त छन् धेरै अनुहारहरू, तर भोलि साँच्चै मुटु टेबल ठोकेर कुरा गरिदिने को छ त? त्यसले गर्दा यस्तो कुरामा हामी राईहरू, हामी लिम्बूहरू, हामी विश्वकर्मा, हामी परियार, हामी तामाङ, गुरुङ, मगर, हामी धिमाल, हामी भुजेल होइन, सन्त्याल, मगर, जति हामी छौँ उत्पीडित समुदाय, हामी खस आर्य सबैजना यो यस्तो टुहुरो भएर बाँच्नु हुँदैन। हाम्रो पनि एउटा अभिभावक चाहिन्छ, हाम्रो पनि एउटा नेता चाहिन्छ। र यदि त्यसैले इलाम दुईले डकेन्द्र सिंहलाई जिताउनै पर्छ, जिताउँछौँ हामी, तपाईँहरूलाई स्यालुट। र अर्को कुरा, अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ भारतले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ चिनले वास्ता गरेन। त्यो राजदूतहरूको चाहिँ के नियम छ भने त्यो चीन, भारत, अमेरिका, बेलायतको राजदूतले हामीलाई भेट्नु पाउँदैन, सरकारले एक्सन लिन्छ। तर हामीले जब डकेन्द्र सरलाई जिताएर पठाउँछौँ, उहाँ त सांसद हो नि त। फेरि I think उहाँको इङ्ग्लिस पनि धेरै राम्रो छ, उहाँ इङ्ग्लिस टिचर हो, माविको इलाम जिल्लाको 1 नम्बर टिचर रहेछ उहाँ। अनि उहाँको पहिलो काम नै विश्वका सबै 28वटा राजदूतहरूलाई बोलाएर काठमाडौँमा हामी आदिवासीको जनजातिको समस्याहरू इङ्ग्लिसमा फरर भनेर सुनाउनुहुन्छ र हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ, हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ। हामीलाई डलरै भन्ने होइन, हामीलाई डलरै भन्ने, तर आज नेपाली सेनाको कति हजार मान्छे डलर खान जान्छ, सशस्त्रको कति मान्छे डलर खान जान्छ। मित्रहरू, हाम्रो समस्या, हाम्रो आदिवासी जनजातिको पहिचानवादीको समस्या मजाले यो 28-29वटा राष्ट्रलाई बुझाउन मात्रै सक्यौँ भने हाम्रो त्यहाँबाट धेरै हामी अगाडि बढ्छौँ र त्यो काम इलाम दुईले गर्दै हुनुहुन्छ। र म अब अन्तिममा एउटै कुरा भन्छु कि जस्तै कि अब अहिले यसो हेर्दाखेरि हामीले जितिसक्यौँ, पुरा खेल बराबर लेभलबाट पनि हाम्रो 1-2 डिग्री अगाडि बढिसक्यो। अब यस्तो बेलामा के हुन्छ भन्दा म्याच फिक्सिङ भन्ने हुन्छ। म्याच फिक्सिङ भनेको के हो भन्दा हामीलाई हराउँदै आएको, हामीलाई अहिलेसम्म लडाउँदै आएको यो हो। अब कुरा भइसक्यो, साथीहरूको फोन इन भइसक्यो, बरु हामी हारेर भए पनि तिमी जित, तर डकेन्द्रले हार्नुपर्छ भन्ने एउटा यस्तो हुन्छ सञ्जाल। सुन्नुहोस् है, यसको बारेमा म धेरै भन्न सक्दिनँ, आचार संहिता लाग्ला, तर बुझ्नुभयो कुरा। अब खेल हुन्छ एक थरीको यहाँ, होइन? ल ठिक छ, हामी अहिले ब्याक बस्ने, तिमीलाई जिताउने, तर जसरी पनि यहाँबाट डकेन्द्र चाहिँ जित्नु हुँदैन भनेर माथि हाई हाई लेभलमा एउटा कुरा हुन्छ। हो, बुझ्नु भएन? अब हामीलाई लडाउने भनेको यसैले मात्रै हो।
त्यसको कुनै दबाई छैन। त्यो मार्क्सवाद लेनिनवाद भन्दा माथिको एउटा वाद छ क्या, त्यो अहिले नभनौँ, पछिल्लो आमसम्म भनौँला। त्यो वादले काम गर्छ। अब त्यो मार्क्सवाद, लेनिनवाद, एकात्मकवाद, समाजवाद होइन, सबै वाद सहअस्तित्ववाद भन्दा माथि एउटा वादले अब काम गर्छ यहाँ। तर फेरि त्यसको पनि दबाई छ। त्यो दबाई के हो भन्दा यदि चुलाचुलीले 10,000 भोट चुलाचुली सिंहले मुढा चिन्हमा दियौँ भने त्यस्ता हरेक वादहरू हामी ध्वस्त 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 गरेर जगेन्द्र सिंहलाई विजय गराउँछौँ। बुझ्नुभयो नि? एकदम म्याच फिक्सिङ हुनेवाला छ। केही हारेर भए पनि जसरी पनि पहिचानवादीलाई जित्न नदिने, किनभने तपाईँ हामी उठेको, तपाईँ हामी यसरी यति आम्मा कति हुनुहुन्छ त यहाँ मार्च हेर्नुहोस् त, तपाईँ यहाँ दसौँ हजार हुनुहुन्छ त अनि मार्च। अनि यो त धेरै मान्छेलाई निन्द्रा लागेन नि। त्यसले गर्दा त्यो जुन म्याच फिक्सिङ हुनेवाला छ एउटा वादको, त्यो वादलाई पनि चुलाचुलीले काट्ने।